ऐ कस्तो थकाइ लाग्यो भने।
हजुर आइपुग्नु भयो?
आइपुगेँ त, जानु बढी एक गिलास चिसो पानी लिएर आइज त।
हस् हजुर।
पानी पनि कस्तो चिसो नि छैन क्या हो।
टाढै पुगेर आउनुभएको?
त्यहीँ तल सदरमुकामसम्म पुगेर आएको
के काम थियो त नि सदरमुकाम पुग्न?
थियो। सानोतिनो सबै तँलाई भन्नुपर्छ र।
बुढा मलाई 8000 पैसा दिनुहोस् न।
8000 किन चाहियो तँलाई? 8000 के 8000 बोकेर पहिलो जान लागिसक्यो?
पल्लो घरको दिदीले कस्तो राम्रो जुत्ता, साडी, मेकअपको सामान किनेर ल्याएको रहेछ, म पनि त्यस्तै किन्न पर्यो भनेको के बुढो?
अघिदेखि किन हजुर हजुर भनेर चाप्लुसी गर्छ भनेको त पैसा माग्नलाई पो रहेछ। मलाई यो अनावश्यक खर्च गर्न दिने पैसा छैन हेर।
ए साथीभाइसँग होटलमा बसेर टन्न कुकुरको मुत खान चाहिँ पैसा हुने, मलाई दिन चाहिँ नहुने?
मेरो साथीभाइसँग बसेर मेरो आफ्नो पैसा खाएको छु, कुकुरको मुत खाउँ कि जेसुकै खाउँ, तेरो बाउको सम्पत्ति त खाइदिएको छैन नि।
तपाईँलाई मेरो बाउको नाम नलिनु भने होइन, मेरो जाबा सानो इच्छा पनि पुरा नगर्ने। अब म आजै मेरो माइती जान्छु।
जा जा, कसलाई सुनाइरहेको? कति न अरूले घोडा चढ्यो भन्दैमा उसलाई धुरी चढ्नु पर्ने। के किन भन्ने भनेको त पैसा चाहियो अरे, त्यो पनि 8000। कति न त्यसकै बाउले कमाएर राख्दै जस्तो। जा जा, खुसी साथ माइत जा।
जान्छु के, अहिले नै जान्छु म।
अब चाहिँ अति भयो, म तँलाई डिभोर्स दिन्छु। सधैँको किचकिच किचकिच, अनावश्यक टेन्सन दिनेको पनि तरिका हुन्छ नि। जा तेरै माइत गएर ढुक्कले बस।
मलाई पनि तपाईँसँग बस्न कहाँ रहर छ र, म पनि डिभोर्स दिन तयार छु।
ए हो र?
हो।
पक्क, म वकिललाई फोन गर्छु।
ए हेलो,
हेलो, ए सर, तपाईँ कता हुनुहुन्छ?
म चौतारातिरै छु,
ए चौतारामा? तपाईँसँग भेटेर एउटा सल्लाह गर्नुपर्ने थियो।
आउनुहोस् न त, म चौतारातिरै तपाईँलाई कुरेर बस्छु नि।
ए हस् हस् हस्, त्यतै आउँछु नि त म।
अलिक चाँडो आउनुहोस् है सर।
वकिललाई पनि फोन गर्न भ्याइसक्नु भएछ। ल म पनि जान्छु तपाईँसँगै।
ल अब यस्तो शुभ कार्यमा के यस्तै कपडा लाएर जानु? म चाहिँ अर्को कपडा लाएर जान्छु।
म पनि के को कम छु र, आजै डिभोर्स दिन्छु, आजै कि वार कि पार।
वकिल साहब नमस्कार।
ए नमस्ते।
वकिल साहब नमस्ते।
नमस्ते नमस्ते।
वकिल साहब, म मेरो श्रीमतीसँग बस्न सक्दिनँ, मलाई डिभोर्स गर्नु पर्यो।
म पनि यस्तो मान्छेसँग बस्न सक्दिनँ, डिभोर्स दिन पर्यो।
तपाईँहरू यसरी आवेशमा नआउनुहोस् न, बसेर कुरा गरौँ न। बस्नु बस्नु, बसेर कुरा गरौँ।
भन्नुहोस् त सर, कति लाग्छ डिभोर्स गरेको?
50,000मा त तपाईँहरूको काम सकिन्छ।
50,000 रे? बिहे त हामीले यताउति सबै गरेर 1500मा गरेको है दिलमाया?
हो नि, हामीले 1500मा गरेको वकिल साहब।
1500मा गरेको अरे, अनि यस्तो सस्तो बिहा कहाँ टिक्छ त?
ल भन्नुहोस् वकिल साहब, कति दिनमा हाम्रो डिभोर्सको काम सकिन्छ?
अँ, एक महिनामा भइहाल्छ।
ल ठिक छ, भन्नुहोस् वकिल साहब, कति दिनमा हाम्रो काम ठ्याक्कै सकिन्छ?
शनिबारको बिदा र सार्वजनिक बिदा कटाउँदा 6 महिनामा त हुन्छ होला हौ।
मैले अझ कुरो बुझिनँ कि, तपाईँले ठ्याक्कै भन्नुहोस् त कति दिनमा हाम्रो डिभोर्स काम सकिन्छ?
अलि तपाईँहरूले विश्वास नगरे नै जस्तो लाग्यो। तपाईँहरूको काम कानुनी सब प्रक्रिया मिलाएर एक वर्षभित्रमा चाहिँ पक्कै हुन्छ होला।
एक वर्ष लाग्छ भने त खर्च पनि 4-5 गुणा बढ्ने नै भयो।
त्यो त अवश्य बढ्छ नि।
ल तैँले 8,000 मागे होइन, 10,000 दे ल।
ल म बजार जान्छु है, तपाईँको अर्ग्यानिक ब्रान्डको रक्सी पनि ल्याउँछु, मासु पनि ल्याउँछु, मैले भनेको सामान पनि ल्याउँछु, भरे मासु र भात खाने है।
के भयो धनबहादुरजी,
के हुनु नि, मलाई मेरो बाको याद आयो।
बाको याद आयो रे?
मेरो बाले भन्नुहुन्थ्यो यो सेतो कोट, पेटीकोट अनि तपाईँ जस्तो कालो कोट लाउनेको यो झमेलामा कहिले नफस्नु भन्नुहुन्थ्यो। तपाईँको कुरा सुन्दा सुन्दा मलाई बाको याद झल्यास्स आयो। तपाईँको परामर्शको लागि धन्यवाद वकिल साहब, मैले तपाईँको समय बर्बाद पारेँ। नमस्कार, अहिले लाग्छु।
कस्तो अचम्मको लोग्ने स्वास्नी, बल्ल बल्ल एउटा मुर्गा फेला परेको थियो, त्यो पनि उम्क्यो अब।
दिदी एउटा कुरा सोधौँ?
के कुरा?
भिनाजुलाई के तरकारी मनपर्छ भन्नु न।
तेरो भिनाजुलाई सबै तरकारी मनपर्छ। उहाँलाई खुवाउन एकदमै सजिलो छ। जे पनि मन पराउनुहुन्छ, मिठो मानेर खानुहुन्छ। पेट भर्न पाए पुग्यो तेरो भेनालाई।
ए भिनाजुलाई खाना खुवाउन साह्रै सजिलो रहेछ।
हेर के लाग्यो छोरीले यस्तो। हिँड अब मुख धुन जाने हस्।
खै खै आमा, यो त मेरो मेकअप गर्ने पाउडरको हो त। तैँले किन गरेको त?
ओइ के भएको त?
मेरो पाउडरहरू त जम्मै पोख्दियो कि, जम्मै मुखबाट डलिछ, पड्काइदिन्छु अनि
यसरी गाली नगर है बच्चालाई। तँ चाहिँ सानोमा यस्तो थिइनस् र राम्रैसँग। कस्तो गाली गरेको बच्चालाई। यता आऊ छोरा, यता। तँ पनि त सानोमा चकचक गर्थिस्। कस्तो
सबै मेरो आइसेडो पाउडर जम्मै डलिछ।
अलिकति थाहा हुँदैन आफूले के गर्नुपर्छ भनेर। ल तेरो सामान हिँड छोरी, मुख धोइदिन्छु। याद गर, तेरो पनि भोलि गएर बच्चा हुन्छ। बच्चाहरूलाई यसरी छुने होइन। त्यसै हात लाउँदो रहेछ है।
हेर यस्तो महँगो आइसेडो जम्मै कोट्याइदिएर केही छैन ल, पाउडर पनि जम्मै घोप्टाइदिन्छ। आफूले चाहिँ झन् आमाको पैसा चोरी चोरी किनेरको यस्तो महँगो महँगो सामान।
दिदीको छोरी छोरी नभनिकन पड्काइदिन्थेँ अनि थाहा पाउँथे।
खुसी, के लुगा लगाएको तैँले यस्तो? यो गाउँले देख्यो भने के भन्छन्? अहिले भेनाजुले देख्यो भने के भन्लान्?
साह्रै गर्मी भएर लगाएको के दिदी?
गर्मी भयो भन्दैमा नाङ्गै हिँड्ने होइन, तँलाई अलिकति पनि लाज लाग्दैन? गाउँले देख्यो भने के भन्छन्? अनि भेनाजुले देख्यो भने होइन त के भएको के खुसी?
भिनाजुलाई देखाउन त यो लुगा लगाएको। के भन्नुहुन्छ भिनाजुले? केही पनि भन्नुहुन्न मेरो भिनाजुले। दिदी यो लुगा मलाई सुहाएको छैन?
उता घरमा जे जस्तो लगाए पनि यहाँ चाहिँ यस्तो लगाएर हिँड्न पाउँदिनस् त। होइन, अलिकति बुझ्नु पर्दैन भने क्या, कहाँ बसेको छु, के गरेको छु, के भएको के त?
होइन, के हल्ला हुँदैछ दिदीबहिनीको यहाँ?
ए आइपुग्नु भएछ। हेर्नुहोस् न तपाईँको सालीको पारा, के लुगा लाग्यो यसले यस्तो? गाउँले देख्यो भने के भन्छन् भने?
ठिकै छ नि, उसलाई यस्तै लुगा लाउनु इच्छा छ भने लाओस् न त, मैले भन्नु के नै छ र?
भिनाजुलाई त यो लुगा लगाएको केही फरक परेन भने तेरो चाहिँ किन टाउको दुख्यो?
तर घरमा बसिन्जेल चाहिँ यस्तो लुगा लाए पनि बाहिर हिँड्दा चाहिँ यस्तो लुगा लाउनु मिल्दैन है सालिनी। इज्जत कमाउन धेरै गाह्रो छ, इज्जत गुमाउनलाई छिनभर पनि लाग्दैन। विचार गर है साली नानी।
भिनाजु मैले मिठो गरी तरकारी पकाएको छु, खाएर जानु ल।
झन् आमाले सुध्रिन्छस् कि भनेर तँलाई यहाँ पठाएको, झन् त कहिले सुध्रिनु भएछ है, झन् खत्तम हुने भयो। कति भन्नु नलाग्ने भयो यसलाई। हुन्छ नै।
के रिसाइरहेको त? आजकलको केटीहरू यस्तै त हो नि, किन रिसाउनु पर्यो?
असल केटीहरू यस्तै हो भन्दैमा के नाङ्गै हिँड्ने? कहिले नसुध्रिनु भयो, के गरेर सुधार्ने होला?
भिनाजु मैले कस्तो मिठो तरकारी पकाएको छु, खानु न। खानु न भने।
तिम्रो दिदी रिसाएर गयो।
बस्नु न बस्नु, दिदी रिसाउँदै गर्छ, त्यसको तालै त्यही हो, बसेर खानु।
बस यार छोड्दो।
यस्तो मिठो तरकारी पकाएर ल्याएको नखाने, म आफै खान्छु।
मलाई त जति भने नि लागेन, हुँदा हुँदा टाउको पनि टोक्न थालिसक्यो त है यसले त।
दिदी दिदी के गर्न लाग्नु भएको यो?
के गर्ला देखिनस्? खुरुक्क यो घर छोडेर जाँदैछस् आज त आफ्नो घर जाने।
जान्न म त, भिनाजुले नभनेसम्म जाँदिनँ।
जान्न भन्नुहुन्छ?
तपाईँ घर हो र भिनाजु घर हो, म त जाँदिनँ भिनाजुले नभनेसम्म त
यहाँ बस्नु परेको छैन। आमाले भनेको अनुसार तैँले खाना पकाउन सिकिसकिस्, अब हुँदा हुँदा तैँले अरू पनि काम सिकिसकिस्। खुरुक्क घर हिँड त, यहाँ बस्नु पर्दैन।
जान्न। भिनाजुले भन्नुभयो भने मात्रै जान्छु, जान्न।
कसरी जान्नुहोस्? तेरो सामान सब प्याक गरिसकेँ मैले। यदि गइनस् भने यो सबै सामान लगेर म बाहिर फालिदिन्छु। खुरुक्कै।
म यो घर छोडेर जाँदै जाँदिनँ।
के भएको हँ?
जान्न, म यो घर छोडेर जान्न।
के भएको भनेको त? खुरुक्कै।
जान्न भनेको,
के भएको त भनेको?
जाँदिनँ म,
के भएको खुसी त?
जान्न भनेको।
ओइ खुसी, यो के भएको यो केटी? यो आमाले पनि किन ल्याएछन्?
हुँदा हुँदा त मेरो घरमा भाँड्न आएको थियो। यसलाई त मैले जाने ननिकाली कहाँ छोड्छु र? खुसी
म एकजना, दुईजना, तिनजना।
ढोका खोल त, ढोका खोल भनेको।
तलतिर त पुरा हल्ला हल्ला त।
होइन, के को हल्ला खल्ला रहेछ यहाँ तलतिर?
तिनीहरूको दिदी बहिनीको झगडा रे।
दिदी बहिनीको रे? किन?
दिदीलाई बहिनीको नेतमा शङ्का लाग्यो रे, घर फर्काउन खोजेको रे, मरिगयो फर्किन मान्दैन रे। अनि घरमा आएर जुगा जस्तै टाँसिएर बसेकी छे। अब दिदी चाहिँ घर यसले बिगार्ने नै भई। पाहुना भनेको त आएर 2-4 दिन पो बस्ने हो त नि, पाहुना पनि महिनौ महिना आएर बस्ने। अब यस्तै तालले अब त्यहाँ दिनका दिन झगडा हुन्छ। तपाईँ पनि लाउरिनी केटी ल्याउने भन्नुहुन्थ्यो नि, ऊ पारा देख्नुभयो त, तपाईँ पनि यस्तै पारा हुन्छ नि।
मैले त्यस्तो भनेको थिएँ र लाउरिन केटी ल्याउँछु भनेर?
तपाईँ म एउटालाई त पाल्न सकेको छैन, लाउरिनी ल्याउँछु भन्नुहुन्छ।
अब पाल्ने नपाल्ने त मेरो कुरा हो नि। हो वकिल साहब नमस्ते, के खोज्दै हुनुहुन्छ यहाँ?
के खोज्नु नि, यो जग्गाको क्षेत्रफल कति छ भनेर नापेको।
किन नि?
आजकल त मैले जग्गाको व्यापार पनि गर्न थालेँ नि।
अनि तपाईँ त वकिल होइन र? अदालतमा बहस गर्न छोडेर
अदालतमा बहस गर्न पनि ग्राहक त चाहियो नि। बरु तपाईँलाई पनि घडेरी चाहिएको भए भन्नुहोस्।
के गर्नु? घर घडेरी बाउबाजेले नै टन्न जोडेर जानुभएको छ।
आजकल त म औषधिको पनि व्यापार गर्छु। त्यसो भए तपाईँ एउटा आयुर्वेदिक औषधि लिनुहोस्, यो खानुहोस्, शरीरको शक्ति बढाउनुहोस्।
यो औषधि मैले खाने बेला भएको छैन, चाहिँदैन।
लिनुहोस् न लिनुहोस्, यसले 100% शारीरिक शक्ति बढाउँछ के।
चाहिँदैन भनेपछि कुरा बुझ्नुहोस् न। ल म गएँ।
यस्ता यस्ता गाउँले छन्, यसो एउटा सामान किनिदिएर सहयोग गर्लान् कि भनेको कहीँ गए नि नहुने। जाउँ बुवा बरु, हेर्नुहोस् कस्ता कस्ता मान्छे भेटिन्छन्, यसो सामान लिएर सहयोग गर्लान् कि भनेको त्यो पनि भएन। ल बुवा टेप दिनुहोस्, तपाईँ जानुहोस्, म पनि लागेँ, पछि भेटौँला है बुवा।
के को औषधि हो दाजु?
आयुर्वेदिक औषधि
के गर्छ यसले?
तपाईँ जे जे भन्नुहुन्छ त्यही त्यही गर्छ।
आयुर्वेदिक औषधि रे। मैले भने जस्तै गरी औषधि बनाएर ल्याउन सक्नुहुन्छ त?
कस्तो औषधि तिमी भन, म ल्याइदिन्छु।
साँच्चै हो नि, गफ दिनुभएको त होइन नि। घाँटी फुल्ने, सास फेर्न गाह्रो हुने, खान मन नलाग्ने, बिस्तारै शरीर कमजोर हुँदै जाने, त्यस्तो औषधि बनाएर ल्याएर दिन सक्नुहुन्छ मलाई?
ओहो, यो त एकदमै घातक हुन्छ।
तपाईँलाई मैले पहिल्यै भनेको होइन तपाईँले यो काम गर्न सक्नुहुन्न भनेर?
यो औषधि त म ल्याइदिन्छु, तिमीले के गर्छौ मलाई थाहा छैन। भोलि केही तलमाथि पर्यो भने मेरो नाम चाहिँ आउनु भएन। एक पोकाको 500 पर्छ,
त्यसो भए मलाई 4 प्याकेट ल्याइदिनु। कहिले ल्याइदिनुहुन्छ?
भोलि नै ल्याइदिन्छु।
हुन्छ दाइ, भोलि म तपाईँलाई यहीँ भेट्छु।
होइन, यो केटीले मलाई फसाउँछ कि के हो? 2 घन्टा भइसक्यो, अहिलेसम्म आइपुग्दिनँ। त्यति बेलै अलिकति एडभान्स लिनु पर्थ्यो, त्यस बेला बुद्धि पुगेन। अब यो औषधि त्यो केटीले लिन भने त कसलाई लगेर दिने होला हे प्रभु। हेत्तेरिका, एक किसिमले भन्नुपर्दा त यो बिकै आपत्तै पो पर्ने भयो त, कसलाई दिने हो? ए तिमी आइपुग्यौ?
आउँदैछु त।
म त तिमीलाई नै कुरेर बसेको।
खोइ त मेरो सामान।
यहाँ छ, खै त पैसा?
ल लिनु तपाईँको 2 वटा हजार।
पुरा 4 पुरिया छ। फेरि मेरो नाम चाहिँ
तपाईँको नाम आउनु भएन होइन? ढुक्क आउनु, आउँदैन। यो औषधिको बारेमा भन्नु त।
यसले पहिला जिब्रो लट्ठ्याउँछ, घाँटी फुलाउँछ, सास फेर्न गाह्रो हुन्छ र बिस्तारै अन्न पानी खान मन नलाग्ने बनाउँछ।
ल म गएँ। आमासँग चोरेको पैसा बल्ल काम लाग्यो। यो बेलामा काम लाग्ने रहेछ, धन्न चोरेछु।